हजुरलाई स्वागत छ है। अनि आज जुन चाहिँ बजगाईज्यूको सुनवाई बारेमा केही जानकारी गराइदिनुहोस् न हाम्रो जनता जनार्दनलाई।
आज तपाईँको डिस्ट्रिक्ट सिजिएम कोर्टमा बजगाईज्यूको तिनवटा हेरिङ थियो है। यसमा दुईवटा म्युनिसिपालिटीमा अस्ति त्यो चेयरम्यानसँग भएको घटना अनि एउटा पार्टी अफिसमा यो फ्ल्याग लगाएको घटनाको तिनवटाको आज हेरिङ भएको थियो। र यो चाहिँ आज हेरिङमा जज र यता हाम्रो पक्ष अनि यता प्रोसिक्युसन साइडको दुई पक्षको लामो हेरिङ बाद लगभग सिजिएम साहबले उहाँलाई तिनटै केसमा जमानीमा छोडिदिनु भएको छ है। अन्त यो रहल आज सेसन कोर्टमा पनि हाम्रा भुजामुका भाइस प्रेसिडेन्ट श्रीमान आरपी वाइबाज्यूको पनि एउटा हेरिङ भएको थियो। उहाँलाई चाहिँ त्यो भानुभवनको केसमा एरेस्ट भएको हुनुभएको थियो। उहाँलाई पनि सेसन कोर्टले आज बेलमा छोडिदिनु भएको छ।
उहाँहरूको जुन चाहिँ बेल भयो, सम्पूर्ण केसमा नै उहाँहरूलाई आज बेल पाउनु भएको हो नि त, होइन?
प्रायः प्रायः सम्पूर्ण केसमा बेल पाउनु।
अब अन्त त त्यही हो, उहाँहरूले चाहिँ अब हाजिरी चाहिँ उहाँहरू दिनु चाहिँ आउनु पऱ्यो।
प्रत्येक डेटमा उहाँहरू चाहिँ कोर्टमा हाजिरा दिनु, त्यो चाहिँ कोर्टको कन्डिसनै छ, प्रत्येक डेटमा उहाँहरूले एटेन्ड गर्नुपर्छ भन्ने।
हुन्छ। अनि नि त्यो बारेमा पनि केही तपाईँहरूमा जानकारी छ कि?
पाँचजना चाहिँ अन्य चाहिँ अझै अगाडि पक्रिएको, उनीहरू 29 तारिकै पक्रिएको यो केसमा। उहाँहरू चाहिँ यो हाम्रो स्ट्राइकले गर्दाखेरि जुन चाहिँ पेन डाउन स्ट्राइक थियो एक महिनाको, त्यसमा चाहिँ अब हामीले बेल मुभहरू गर्नु पाएनौँ। सायद उहाँहरूको त अझै छिटो बेल हुनुपर्ने, तर उहाँहरू पनि सँगसँगै बजगाईज्यूसँग नै आज बेल भएको छ।
ए, हुनु चाहिँ सबैको भयो नि? हुन्छ, हुन्छ, thank you.
हस्, धन्यवाद।